यो भिडियो हेरेर मलाई जज नगर्नुहोस् ल। हेर्नुहोस् न, कति धेरै मेहनत गरेर यस्तो राम्रो लहलाउँदो भएको छ कि मुलाको साग। मुला पनि राम्रै भएको छ। यति राम्रो मुलाको सागलाई यत्तिकै फ्याल्नु मलाई मन परेन कि। तोरीको साग, रायोको सागको गुन्द्रुक बनाउने भनी त मलाई थाहा छ, तर यो मुलाको सागको चाहिँ गुन्द्रुक बनाउन मिल्छ कि मिल्दैन साथीहरू? तपाईँहरूले मुलाको सागको गुन्द्रुक खाने गर्नु भएको छ या छैन? मलाई यस्तो राम्रो सागहरू यत्तिकै फ्याल्नु माया लाग्यो कि, त्यही भएर मैले भने जे परे पर्ला भनेर मुलाको सागहरू यसरी तयार गरेको छु गुन्द्रुक बनाउनको लागि के। गुन्द्रुक बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। मलाई पनि खासै केही आइडिया त छैन, तर पनि मेरो मम्मीले जसरी मलाई अस्ति भर्खर सिकाउनु भयो नि, त्यति बेला बनाएको रायोको सागको गुन्द्रुक एकदमै मिठो भएको थियो कि। अनि मुलाको सागको पनि त्यसरी नै बनाउँछु भनेर मैले तयारी गरेको छु। मम्मीले जसरी सिकाउनु भएको थियो त्यही प्रोसिडर्सहरू अपनाउँदै गुन्द्रुक राख्ने तयारी गरेँ। मुलाको सागको गुन्द्रुक राख्ने म पहिलो व्यक्ति त हुँदिनँ होला नि। भिडियो पोस्ट गर्दा पनि ला के के कमेन्ट आउने हो कि भनेर मन भई भई पोस्ट गराएको छु कि मैले।